सालोम, जय मसीह। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको सुन्दर समयमा, सुन्दर यो समय परमेश्वरले हामीलाई दिनुभयो। तपाईँ हामीलाई चाहिँ आज यो सुन्दर समय दिएर परमेश्वरको वचन सुन्नको लागि चाहिँ प्रभुले आज हामीलाई यहाँ उपस्थिति गराउनु भएको छ। म विश्वास गर्छु आजको वचनमा तपाईँहरू चाहिँ आशिषमय हुनुहुन्छ र म विश्वास गर्छु कि परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। अनि म आज तपाईँहरूको बिचमा चाहिँ म यो वचन लिएर आएको छु कि प्रायश्चितको बलि, आज हामीले प्रायश्चित गर्दा कसरी कुन तरिकाले गरिरहेछौँ, प्रायश्चितको बलिदान हामीले कस तरिकाले दिइरहेका छौँ, होइन? अब पुरानो करारमा बेग्लै किसिमको प्रायश्चितको बलि हुन्छ भनेपछि नयाँ करारमा बेग्लै बेग्लै तरिकाले चाहिँ यीशुले आफ्नो रगत बगाएर चाहिँ हाम्रो निम्ति प्रायश्चितको बलि गर्नुभएको छ। आमेन। तपाईँ हामीले चाहिँ यो एकदम बुझ्न जरुरी हुन्छ कि येशू ख्रीष्ट चाहिँ यस्तो तरिकाले बलिदान हुनुभएको छ, जुन प्रायश्चितको बलिदान पुरानो करारमा यस्तो डेन्जर तरिकाले दिइन्थ्यो भनेपछि नयाँ करारमा चाहिँ यीशुले चाहिँ कस्तो तरिकाले प्रायश्चितको बलि दिनुभयो त हाम्रो लागि, होइन? आज तपाईँ हामीले चाहिँ यो जान्न एकदम जरुरी हुन्छ। र प्रियहरू, यो वचनमा चाहिँ आज तपाईँको लागि मात्रै होइन, मेरो लागि पनि नयाँ सिक्ने मौका हो है। जति परमेश्वरले हामीलाई बताउनुहुन्छ, किनकि हामी विश्वासी छोराछोरी भएर हामीले आल्तु फाल्तु कुरा गर्नु हुँदैन, बाइबलदेखि बाहिरको कुराहरू हामीले मिलाउनु हुँदैन। बाइबलमा जे लेखिएको छ हामीले त्यही कुराहरू तपाईँहरूको बिचमा र संसारका मानिसहरूको बिचमा हामीले भन्न पर्छ, किनकि हामीले आफ्नो मर्जीले केही पनि बाइबलद्वारा, बाइबलको बाहिर गएर हामीले बोल्यौँ भने त्यो चाहिँ धेरै येशू ख्रीष्टको निम्ति हामी बोलेको जस्तै हुन्छ। हामीले येशू ख्रीष्टलाई चाहिँ बहिष्कार गरे बराबर हुन्छ। त्यसैले यति याद गर्नुहोला, हामीले चाहिँ पवित्र आत्मामा भरिएर मात्रै बोल्न जरुरी हुन्छ। आमेन, हालेलुया। ल आउनुहोस्, हामी खोल्नेछौँ। हामी प्रस्थानको किताबमा हामी हेर्नेछौँ। हामी पुरानो करारदेखि नै हामी हेर्नेछौँ, ताकि यसमा चाहिँ हामी सबै कुराहरू बुझ्न एकदम जरुरी हुन्छ है। पुरानो करारमा हामी पुरानो करारको हामी प्रस्थानको किताब हामी हेर्नेछौँ। प्रस्थानको किताबमा चाहिँ लेखिएको छ, जस्तै गरी प्रस्थान 29:36 हामी हेर्नेछौँ है। प्रस्थान 29:36 यसो लेखेको छ, प्रायश्चितको निम्ति पाप बलिको साँडे दिनहुँ तैँले चढाउनु, जब वेदीको लागि प्रायश्चित गर्लास् तब पवित्र गर्नका निम्ति त्यसलाई अभिषेक गर्नु अरे क्या, होइन? अब यसमा के छ भनेपछि जुन हामीले बलि चढाएका हुन्छौँ है, पुरानो करारमा यो लेखिएको छ कि जुन बलि चढाउनु भन्दा अगाडि नै तैँले त्यसलाई अभिषेक गर्नु, अभिषेक गरिसकेपछि मात्रै त्यो चाहिँ प्रायश्चितको बलिमा तैँले राख्न पाउँछस् भनेर प्रभुले भन्नुभएको छ है। दिनहुँ साँडे चढाउनु, होइन? त्यस साँडेलाई पनि प्रभुले के गर्नु भन्छ, अभिषेक गर्नु, अनि मात्र त्यो मेरो ग्रहणको योग्य हुनेछ भनेर चाहिँ प्रभुले भन्नुभएको छ है। हामीले यत्तिकै त चढाउँदैनौँ त, पहिला प्रभुले के भन्नुभएको छ, त्यसलाई अभिषेक गर्नु। अभिषेक गरिसकेपछि मात्रै चाहिँ उसको जीवनमा प्रभुले काम गर्नुहुन्छ, अनि बल्ल त्यो चाहिँ ग्रहण गर्नुहुन्छ। त्यस्तै गरी हामीले पाउँछौँ यो पुरानो करारमा चाहिँ प्रभुले यस्तो तरिकाले भन्नुभएको छ। त्यसै गरी नयाँ करारमा पनि प्रभुले भन्नुभएको छ नि त, अब येशू ख्रीष्टलाई कस्तो तरिकाले अभिषेक भयो, उहाँको पाउदानमा अत्तर खनाइयो, उहाँले बप्तिस्मा लिनुभयो, उहाँले व्यवस्थाको हरेक कुरा पालना गर्नुभएको छ, व्यवस्था सिकाउन आउनु भएको है। उहाँले व्यवस्था दिनुभयो है, उहाँले व्यवस्था दिनुभयो, तर व्यवस्थाको पालना चाहिँ कसैले गरेनन् के। त्यही भएर बाध्यताले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ तल आउनुभयो, धरतीमा आउनुभयो। उहाँ चाहिँ अनि फेरि पनि त्यही व्यवस्थालाई चाहिँ फलो गर्नुभयो, उहाँले हरेक कुराहरू फलो गर्नुभयो। उहाँले त्यो कुराहरू जो सिकाउनु भयो, उहाँले भन्नुभयो कि यस्तो यस्तो गर्नु, तर त्यहाँ मानिसहरूले चाहिँ कपटी पनि काम गरेको थियो नि त, राम्रो काम गरेन। त्यही भएर त प्रभु स्वर्गबाट तल पृथ्वीमा आउनुभयो, होइन? अनि त्यसपछि म तपाईँहरूलाई फेरि पनि अर्को म यशैयाको पुस्तकलाई हामी हेर्नेछौँ। यशैया पुस्तकलाई, यशैयाको हामी खोल्नुहोस्। अनि म विश्वास गर्छु सबैले बाइबल लिएर बस्नु भएको छ, विश्वास गर्छु। आमेन। हामी चाहिँ यशैयाको हामी पुस्तकलाई हेर्नेछौँ। यशैया 53 को 4 र 5 अनि 12लाई हामी हेर्नेछौँ है। यशैयाको 53 को 4 है। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेका सम्झ्यौँ, हैन? देख्नुभयो? के अरे, म फेरि पनि पढ्छु तपाईँहरू बिचमा है। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो अरे के, र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ रे के। खालि यो डिफ्रेन्ट तरिकाको वचन हो है। अनि फेरि के लेखेको छ 5मा? तर ऊ त हाम्रो अपराधहरूका निम्ति छोडियो, हाम्रा अधर्मका निम्ति ऊ पोलियो, हामीमाथि शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। आमेन, हालेलुया। यहाँ यशैयाको पुस्तकमा चाहिँ यस्तो तरिकाले भविष्यवाणी गरिएको छ। अहिले चाहिँ यो पुरानो करारमा चाहिँ कसरी चाहिँ पाप प्रायश्चितको बलि थियो भनेपछि यतिखेर प्रायश्चितको बलिको लागि, स्वयं हाम्रो प्रायश्चितको बलिको लागि चाहिँ प्रभु येशू ख्रीष्ट तल आउनुभयो। अनि उहाँले कोरा खानुभयो, उहाँले रगत बगाउनु भयो है, किनकि उहाँ त एकदम शुद्ध र पवित्र हुनुहुन्छ नि त, होइन? अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो अरे के है, हाम्रो हरेक कुराहरू र हाम्रो दुःख भोग्यो, जुन दुःख हामीले भोग्न पर्ने हो, होइन, जो क्रुसको मृत्यु जो हामीले भोग्न पर्ने हो, हामी त पापी थियौँ नि त, होइन? हामीले परमेश्वरलाई बुझेर पनि हामीले परमेश्वरको निम्ति चाहिँ धेरै ठुल्ठुलो विरोधहरू गरेका थियौँ कि है, अनि एकदम ठुलो ठुलो एकदम पापहरू गरेका थियौँ, होइन? त्यही पापको प्रायश्चितको लागि प्रभु येशू तल आउनुभयो। हाम्रो पापको प्रायश्चितको लागि उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो, होइन? अनि त्यसपछि चाहिँ उहाँको जुन कोराको चोट पनि उहाँले पाउनुभयो, त्यो चाहिँ प्रायश्चितको बलि रे के, होइन? प्रायश्चित गर्नुभएको रे के हाम्रो लागि, होइन? त्यो हरेक चोट जति उहाँले खानुभएछ नि के, 39 कोरा भनेको यहाँको कुरो होइन, डेन्जर कुरो होइन। त्यही भएर तपाईँ हामीले चाहिँ यो एकदम बुझ्न जरुरी हुन्छ कि जीवनमा तपाईँ हामीले चाहिँ जुन पाप गरिरहेछौँ नि, त्यो पापको प्रायश्चित प्रभु येशूले भोग्नु भएको छ। त्यसैले किन भनिन्छ त सुसमाचार फैलाउने बेलामा, आफ्नो पापको प्रायश्चित गर, किनकि परमेश्वरको राज्य नजिक आउँदैछ। आफ्नो पापको प्रायश्चित गर, परमेश्वरको राज्य नजिक आउँदैछ भनेर चाहिँ किन परमेश्वरको वचनमा लेखिएको छ त? यसैका निम्ति। आमेन। अनि त्यसपछि 12मा के लेखेको छ? यसकारण महान, होइन, यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले, क्षमा दिनुभएको होस्, क्षमा दिनुभएको होस्, मैले अर्को वचन पढेँ। 12मा यही लेखेको छ, 12कै पद हो। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटेको माल सामर्थीहरूसित बाँड्नेछन्, किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। आमेन, हालेलुया। देख्नुभयो, यसै कारण महानहरूसँगै उसलाई पनि एक भाग दिनेछु रे के, एक भाग दिनेछु र उसले लुटको माल सामर्थीहरूसित बाँड्नेछन्, किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति आफ्नो प्राण त्याग्नुभयो गरेका। होइन? साधारण भाषामा हामीले भन्ने हो भने धेरैका कारण, होइन, तपाईँहरूले बुझ्न सक्नुहुन्छ किन, कसरी, आखिर त्यस्तो के थियो त जो प्रभु येशूले चाहिँ हाम्रो लागि उहाँले चाहिँ आफ्नो जीवनलाई अर्पण गरिदिनु भयो। किन? किनकि उहाँले चाहनुहुन्थ्यो, किनकि उहाँले, एउटा कुरा म तपाईँलाई भन्छु, आफ्नै छोराछोरीलाई त आफ्नै बाबुआमाले त मार्दैन नि त, हो कि होइन? आफ्नै छोराछोरीलाई आफ्नै बाबुआमाले त मार्दैन नि त, ताकि सम्झाउँछन्, ए बाबु यस्तो नगर, छोराछोरी कुनै गलत बाटोमा हिँड्दैछन् भने ए बाबु यो काम नगर, छोड, राम्रो जीवन जिउ भनेर चाहिँ आफ्नो बाबुआमाको कर्तव्य हो त्यो सिकाउने, होइन? प्रभुले पनि त, प्रभु येशूले पनि त हामीलाई बनाउनु भयो। माटोदेखि हामी त हिलोमा थियौँ, एकदम हिलो, होइन, किचड थियौँ हामी त, कामै थिएन हाम्रो। उहाँले उठाउनु भयो, आफ्नो पवित्र सास हामीलाई दिनुभयो, होइन, पवित्र सास हामीलाई दिनुभयो। पवित्र सास दिइसकेपछि चाहिँ हामी त उहाँका छोराछोरी हौँ त। आमेन। अनि उहाँले हामीलाई सिकाउनुहुन्छ नि त, यस्तो गर्नु, यस्तो नगर बाबु, यस्तो नगर, होइन, राम्रो काम गर, एकदम नम्र बन। प्रभुले त यो भन्नुभएको छ नि त, चोरी गर, जाऊ ढाका डाला, त्यो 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 देशमा कब्जा गर, यो यस्तो गर, यो उस्तो गर, त्यसलाई मार, यो त्यो त भन्नुभएको छैन नि त। प्रभुले सत्य बाटो देखाउनु भएको छ, होइन? जुन बाटोमा म हिँडिरहेको छु ताकि मेरो छोराछोरी पनि त्यही बाटोमा हिँडुन्, ताकि मलाई गर्व होस् कि मेरो छोराछोरी चाहिँ त्यो बाटोमा हिँडेका छन् भनेर चाहिँ प्रभुलाई गर्व होस्, होइन? ताकि हामी उहाँ गइसकेपछि उहाँ हाम्रो नाउँ होइन कि हाम्रो पिताको नाउँ हुन जरुरी छ। यस यीशुको छोराछोरी आएछन्, यो चाहिँ असल विश्वासी हुन्। आज प्रभुले उहाँलाई कसरी राम्रोसँग चलाउनु भएको छ, प्रभु येशूका छोराछोरी हुन् उनीहरू भनेर, विश्वासी हुन् यिनीहरू भनेर चाहिँ तपाईँ हिँड्ने बेला नि उहाँ चाहिँ प्रभुको नाउँलाई चाहिँ जय जयकार होस् कि प्रभुले त्यो चाहनुहुन्छ। आमीन। उहाँ मृत्युको मुखमा जानुभयो, अपराधी सबै कुरामा उहाँ सबै अपराधीहरूको बिचमा पनि गनियो, होइन? एकदम अपराधीहरूको बिचमा पनि त गनिनु भयो त उहाँ त। तपाईँ हामीले चाहिँ त्यो बुझ्न एकदम जरुरी हुन्छ के। आमीन, होइन? अनि त्यसैले चाहिँ हामी फेरि प्रेरितको पुस्तकमा पनि हामी हेर्नेछौँ है। यो प्रेरितको पुस्तकमा चाहिँ एकदम अनौठो कुरा लेखिएको छ तपाईँ हाम्रो लागि है, एकदम अनौठो कुरो। जस्तै गरी हामी हेर्छौँ प्रेरितको पुस्तक 20:28 है, 20:28 हामीले हेर्छौँ, यो लेखिएको छ, तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नो रगतले किन्नु भएको परमेश्वरका मण्डलीहरूको हेरचाह तपाईँहरू गर्नुहोस्। केले? आफ्नो रगतले किन्नु भएको। हामी सबै उहाँले रगतले किनेका छौँ। हाम्रो पापहरू सम्पूर्ण उहाँको रगतले मोल तिरेर हामीलाई उहाँले किन्नु भएको छ। आफ्नो रगत बगाएर आफ्नो हरेक रगतको एक थोपा पनि उहाँले आफ्नो शरीरमा नराखेर नि उहाँ क्रुसमा टाङ्गिनु भएको छ। बिना वस्त्रको उहाँ टाङ्गिनु भएको छ। पापीहरूको बिचमा थियो, अपराधीहरूको बिचमा उहाँलाई क्रूर तरिकाले हत्या गरिएको थियो। क्रूर तरिकाले उहाँ चाहिँ आफ्नो जीवनलाई अर्पण गर्नुभएको छ त्यो रगत बगाएर। कसका लागि? तपाईँ हाम्रा लागि। प्रायश्चित, यस्तो डेन्जर प्रायश्चित गर्नुभएको छ उहाँले, होइन? यस्तो डेन्जर प्रायश्चित गर्नुभएको छ। त्यो हातमा किल्ला ठोक्दा, त्यो खुट्टामा किल्ला ठोक्दा, त्यो मुटुमा चाहिँ भाला गोप्दा नि, त्यो चाहिँ तपाईँ हाम्रो प्रायश्चितको लागि हो, हाम्रो पापको लागि हो। तपाईँ हाम्रो पापको लागि चाहिँ उहाँ टाङ्गिनु भयो। आज मण्डलीहरूमा पनि आज यो कुरा एकदम भन्न जरुरी छ। आज तपाईँ हाम्रो लागि नि आज प्रभु कस्तो तरिकाले चाहिँ जानुभएको छ। तपाईँ हामी उहाँको मण्डली हो। प्रभु हाम्रो भित्र बास गर्नुहुन्छ। आमेन, हालेलुया। त्यसैले आज कुन तरिकाले प्रायश्चित गरिरहेछौँ त हामीले? आज कुन तरिकाले प्रायश्चितको बलि दिएका छौँ त हामीले? आज तपाईँ हामीलाई पनि यो बुझ्न जरुरी हुन्छ मेरा प्रियहरू। आज तपाईँ हामी प्रायश्चित गर्ने बेलामा तपाईँ हामी पवित्र भएर प्रायश्चित गर्न एकदम जरुरी छ। पवित्र अभिषेकमा भरिएर हामीले प्रायश्चित गर्न जरुरी छ। बल्ल मात्र प्रभुले हामीलाई ग्रहण गर्नुहुन्छ। आमेन, हालेलुया।